लोजिक भनेको हाम्रो म्याथको च्याप्टर 1मा छ। यो चाहिँ 11मा पनि हुन्छ, यता ब्याचलरमा पनि म्याथमा हुन्छ। अब लोजिक भनेको चाहिँ त्यस्तो गाह्रो केही पनि छैन। कुनै पनि आर्गुमेन्टमा आफ्नो एउटा भ्यालिड रिजनिङ दिने कुरालाई लोजिक भनिन्छ। लोजिकभित्र पर्ने एउटा मेन टर्म भनेको स्टेटमेन्ट हो। स्टेटमेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा सेन्टेन्स हो जसको एन्सर चाहिँ कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, तर दुइटै चाहिँ हुँदैन। अब स्टेटमेन्ट पनि दुई खालको हुन्छ, एउटा सिम्पल स्टेटमेन्ट भयो। सिम्पल स्टेटमेन्ट भनेको त सिम्पलै भइगयो, सकिएको। जस्तै Kathmandu is the capital city of Nepal भनिन्छ भने यो सिम्पल स्टेटमेन्ट हो। अब कम्पाउन्ड स्टेटमेन्ट भनेको चाहिँ combination of two or more statement हो। जस्तै Kathmandu is the capital of Nepal or India भन्यो भने कि त नेपालको हो कि त इन्डियाको हो भनेर बुझिन्छ। अब लोजिकल कनेक्टिभिटिजभित्र पर्ने कुरा चाहिँ के के हो भन्दा सिधै डाइरेक्टली जाऊँ हामी। एउटा सुरुमा आउँछ हाम्रो कन्जक्सन। अब कन्जक्सन भनेको के हो भने यदि हामीले कुनै पनि सेन्टेन्सलाई एन्ड युज गरेर जोडिन्छ भने त्यो सेन्टेन्सलाई कन्जक्सन भनिन्छ। यसको डेफिनेसन त मैले भनिसकेँ। अब इक्जाम्पल, सिधै इक्जाम्पलमा जाऊँ। जस्तै Ram is a boy and Sita is a girl भनिन्छ भने यसलाई केले जोड्यो? यो दुईवटा सेन्टेन्सलाई जोड्ने काम केले गर्यो? एन्डले गर्यो हो। यो एन्ड भनेको चाहिँ कन्जक्सन हो। अब कन्जक्सनको ट्रुथ टेबल हेरौँ। TRUTH truth table. Truth टेबलमा हामीले गर्दाखेरि जुन टर्म पनि लिँदा हुन्छ, तर म्याक्सिमम् म्याथमेटिक्सको टर्ममा हामीले यो ट्रुथ टेबल गर्दा पी र क्यू लिने गरेको छ। तिनवटावाला छ भने आर लिनुपर्छ, अनि बेसी छ भने त्यसरी नै बढाउँदै बढाउँदै जाने हो। पी र क्यू भयो। अब यो जुन कन्जक्सन छ, कन्जक्सनको यो एन्ड छ, एन्डलाई चाहिँ हामीले यो सिम्बलले डिनोट गरिन्छ। अब पी र क्यू, अनि त्यसमा रिजल्ट हुन्छ, तर रिजल्टलाई यसो लेखियो। अब पी एन्ड क्यू कन्जक्सन हो यो एन्ड भनेको। अब यसलाई एउटा बेसिक भन्नाले नर्मल तरिकाले बुझौँ पहिला। नर्मल तरिका के भने सुरुमा truth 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 false false truth false false, यो चारवटा कन्डिसन भयो। जहिले पनि यसमा यो दुईवटावालामा चाहिँ चारवटा हुन्छ यदि त्यो नेगेसन होइन भने। अब ट्रुथ ट्रुथ दुइटै स्टेटमेन्ट, जस्तै हामीले अघि इक्जाम्पल लेख्थ्यौँ Ram is a boy and Sita is a girl. अब राम केटा हो, सीता केटी हो भन्ने यसमा यदि राम चाहिँ केटा नै हो, अब सीता पनि केटी, सीता केटी नै हो, यो दुइटै कुरा करेक्ट भयो भने हाम्रो यो ट्रु हुने भयो। अब यो दुइटा मध्ये एउटा पनि रङ भयो भने चाहिँ त्यो फल्स हुने भयो। भनेको एउटा मात्रै फल्स भयो भने सबै त्यो पुरै एन्सरै फल्स हुन्छ। दुइटै फल्स भयो भने त फल्स हुने नै भइगयो। अब यसलाई गर्ने अर्को एउटा तरिका छ जुन चाहिँ हामीले कम्प्युटरको लोजिकबाट नि हेर्न सकिन्छ। जस्तै हाम्रो टीलाई हामीले 1 मानिदिउँ, फल्सलाई हामीले 0 मानिदिउँ। अब एन्ड भनेको चाहिँ एन्ड भनेको चाहिँ मल्टिप्लाई हो भनेर बुझ्दा हुन्छ। अब 1 टी भनेको 1 हुने भयो, फल्स भनेको 0 हुने भयो। अब यहाँ ट्रुथ ट्रुथको कुरा टिटीको टी इन्टु टी भनेर हेर्दा पनि भयो। भनेको यसलाई 1 इन्टु 1 भन्न सकिन्छ। 1 1 इज 1। अब 1 into 0 is 0, 0 into 1 0, 0 into 0 is also 0। यसरी याद गर्दा पनि भयो या त नर्मली यसरी बुझ्दा पनि भयो। यो भनेको चाहिँ हाम्रो कम्प्युटरको स्टुडेन्ट छ भने कम्प्युटरमा काम आउने कुरा हो, डिजिटल लोजिकभित्र पर्ने कुरा हो। अब यो कन्जक्सनको लागि भयो। कन्जक्सन पछि दोस्रो नम्बरमा हुन्छ हाम्रो डिसजङ्सन, JUNCTION junction. Disjunction भनेको चाहिँ कस्तो हो भने यदि कुनै पनि दुईवटा या त दुईवटाभन्दा बेसी सेन्टेन्सलाई हामीले अर युज गरेर जोइन गरिन्छ भने त्यसलाई कन्जक्सन भन्छ। भनेको the sun shines or it RAINS rains भन्यो भने अर युज गऱ्यौँ नि त, कि त घाम लाग्छ कि त पानी पर्छ, दुईवटा मध्ये एउटा हुन्छ भन्यो। अब यसको ट्रुथ टेबल टिटी लेखिदिउँ, यसो नगरौँ, ट्रुथ टेबलै लेखौँ। अब यसमा पनि पी क्यू अनि यसलाई चाहिँ अरमा चाहिँ भी यो सिम्बलले डिनोट गरिन्छ डिसजङ्सनलाई। अब सुरुको true true, true false, false true, false false. अब अरलाई पनि हामीले के गर्ने हो भन्दाखेरि यदि हाम्रो दुईवटा मध्ये एउटा, यो दुईवटा मध्ये एउटा कुरा मात्रै ट्रु हुन्छ भने हाम्रो एन्सर पनि ट्रु हुन्छ। यदि दुइटै फल्स छ भने चाहिँ एन्सर फल्स हुन्छ। भने यो दुईवटा मध्ये एउटा ट्रु छ, ट्रु भयो, यो दुईवटा मध्ये एउटा ट्रु छ, ट्रु भयो। यही हो। अब यसलाई नै अर्को कम्प्युटरको लोजिकबाट हेरिन्छ भने अघिकै सेम कुरा थियो। जस्तै हामीले एन्ड भनेको चाहिँ मल्टिप्लाई भन्यौँ भने अर भनेको चाहिँ हाम्रो प्लस हुन्छ। प्लस हुँदा यो एउटा भनेको 1 + 1, अर्को 1 + 0, 0 प्लस 1 र 0 प्लस 0 हुन्छ। 0 प्लस 0 भनेको 0 हुने भयो, 0 भनेको फल्स। 0 प्लस 1 भनेको 1 हुने भयो, 1 भनेको ट्रु। 1 प्लस 0 भनेको पनि 1 हुने भयो, 1 भनेको ट्रु। अब 1 प्लस 1 भनेको चाहिँ कम्प्युटरको लोजिकमा हेर्दा 0 र 1 हुन्छ। अब 0 र 1 हुँदै गर्दाखेरि 1 प्लस 1 म्याथको लोजिकमा त 2 हुने हो, तर कम्प्युटरको लोजिकमा 0 र 1 हुने हो। तर हामीले यहाँ त एउटा मात्रै लेख्नुपर्छ। एउटा लेख्दाखेरि चाहिँ 1 र 1 छ भने 1 युज गरिन्छ। 1 प्लस 1 भनेको 0 भन्नु र 1 प्लस 1 भनेको 1 हो भन्दा एक्चुअलमा त 1 प्लस 1 भनेको 2 हो। अब 2सित एकुरेट नजिक भनेको त 1 छ नि त, त्यही भएर 1 भनेर बुझ्दा हुन्छ। यसरी बुझ्दा भइगयो त 1 प्लस 1 भनेको चाहिँ 1 हुन्छ। रको भनेको 1 प्लस 0 1, 0 प्लस 1 1, 0 प्लस 0 0। यही हो लोजिक। यो दुइटाको लागि चाहिँ कम्प्युटरको लोजिक देखाइदिएँ मैले। यसरी गर्दा चाहिँ एकदम सजिलो तरिकाले बुझिन्छ। अब थर्डमा आउँछ हाम्रो नेगेसन। नेगेसनलाई चाहिँ हामीलाई कम्प्लिमेन्ट पनि भन्न सकिन्छ। यो भनेको चाहिँ कुनै पनि स्टेटमेन्टलाई डिनाइज गर्छ भने त्यसलाई नेगेसन भनिन्छ। भन्नाले यदि हामीले भनिन्छ राम is a boy भन्यौँ भने Ram is not a boy भनिन्छ। यस्तो राम is a boy, यो एउटा सेन्टेन्स भयो। अब यसको नेगेसन भनेको चाहिँ कस्तो हुन्छ भने Ram is not a boy, यो भनेको चाहिँ नेगेसन भयो। अब यसलाई चाहिँ केले यसलाई केले डिनोट गरिन्छ भने यो सिम्बलले डिनोट गरिन्छ। अब यसको नि ट्रुथ टेबल बनाऊँ, PQ हुन्छ हुँदैन। यसमा भनेको चाहिँ हाम्रो एउटा त हुने हो, एउटा स्टेटमेन्टको लागि हो नि त यो त नेगेसन त। अब पी राख्यौँ भने यसमा पीको नेगेसन, पी ट्रु छ भने त्यसको नेगेसन फल्स हुने भयो, फल्स छ भने ट्रु हुने भयो। त्यही भएर कम्प्लिमेन्ट भने जस्तै हो। अब अर्को छ हाम्रो कन्डिसनल। कन्डिसनल भनेको चाहिँ यस्तो if dot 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 comma then, यो भनेको कसरी लेख्न, यसलाई लेखिन्छ चाहिँ कसरी भने पहिलो कुरा यसरी लेख्दा पनि भयो या त यसरी लेख्दा पनि भयो। यसलाई डिनोट गर्ने तरिका भयो। अब यसलाई चाहिँ बेस्ट तरिका बुझ्ने तरिका भनेको डेफिनेसन भन्दा पनि यसको इक्जाम्पलले हो। जस्तै if ABCD is square भनेको इफवाला टर्म आयो, कमा यहाँ जस्तै comma, then all sides are equal भन्न सकिन्छ। यो भनेको चाहिँ कन्डिसनल भयो। अब यसको पनि ट्रुथ टेबल हेरौँ। ट्रुथ टेबल, यसको ट्रुथ टेबल कस्तो हुन्छ भन्दा PQ, अब यसलाई डिनोट गर्ने तरिका माथि देखाइसकेको छ, जुन युज गर्दा पनि हुन्छ, मोस्टली चाहिँ यही युज गरिन्छ PQ। अब true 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 false false true false false. अब यसको चाहिँ कस्तो हो भने यदि यहाँ हामीले के भनेको छौँ इफ र then भनेको छौँ नि त, यो सुरुको जुन कन्डिसन छ भनेको सुरुको कन्डिसन यो जुन इफ छ नि, इफ चाहिँ ट्रु हुन्छ, तर यो then मात्र चाहिँ फल्स हुन्छ भने हो त्यसको ओभरअल एन्सर हाम्रो फल्स हुने भयो। भनेको सुरुको ट्रु अर्को चाहिँ फल्स रको सबै ट्रु हुन्छ भनेको ट्रु ट्रु भयो भने त ट्रु हुने भइगयो। अब दुइटै कुरा फल्स छ भने पनि त्यसलाई ट्रु भन्नु पऱ्यो। अब फल्स छ सुरुको इफ चाहिँ फल्स छ, इफ भनेको यदि अनि then यदि चाहिँ फल्स छ यानि कि if false छ तर हाम्रो then चाहिँ ट्रु छ भने यसको ट्रु हुन्छ। भनेको यदि हाम्रो इफ र if then हो नि त हाम्रो यो फर्मेट त, यदि हाम्रो then मात्रै चाहिँ फल्स छ भने then falls छ, यताको if true छ भने चाहिँ फल्स हुन्छ, नत्र ओभरअलमा ट्रु हुन्छ। अब अर्को हाम्रो टर्म छ बाई कन्डिसनल। बाई कन्डिसनल यसलाई इक्विभ्यालेन्स पनि भनिन्छ। बाई कन्डिसनल भनेको चाहिँ हाम्रो कन्डिसनलको कन्जक्सन। सिम्पल वेमा भन्दाखेरि यसलाई पहिला डिनोटेसन बुझौँ। जस्तै पी डिनोट्स क्यू, अब यसको चाहिँ conjunction with Q denotes P हुन्छ भने यसलाई बाई कन्डिसनल भनिन्छ। अब यसलाई डाइरेक्ट लेख्ने तरिका भनेको चाहिँ यो हो कि त यसो लेख्दा नि हुन्छ। हो, यो भनेको चाहिँ यसलाई लेख्ने तरिका भयो, यानि कि डिनोट गराउने तरिका। अब यसको चाहिँ कस्तो के हो भन्ने कुरा हामी यसरी ट्रुथ टेबलबाटै बुझिन्छ। पी क्यू अनि पी बाई कन्डिसनल क्यू। अब true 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 false false true false false भयो। यदि हाम्रो दुईटा मध्ये कुनै पनि एउटा दुईटा मध्ये यो पी र क्यू मध्ये यानि कि दुईवटा स्टेटमेन्ट मध्ये कुनै पनि एउटा मात्र है, एउटा मात्र फल्स छ भने चाहिँ त्यो फल्स हुन्छ। जस्तै यसमा ट्रु फल्स छ, यहाँ एउटा मात्रै फल्स आयो, फल्स हुने भयो। फल्स ट्रु छ, एउटा मात्रै फल्स आयो, फल्स हुने भयो। अब यहाँ दुईवटा फल्स छ नि, दुईवटा फल्स हुँदा चाहिँ ट्रु हुन्छ, दुईवटा ट्रु हुँदा पनि ट्रु हुन्छ। यति हो हामीले मेन पढ्नुपर्ने कुराहरू भनेको। अब अझै एउटा टर्म चाहिँ छ, हो त्यो भनेको चाहिँ के हो भने टौटोलोजी भन्छ अनि कन्ट्राडिक्सन भन्छ। टोटोलोजी भनेको चाहिँ हाम्रो जुन फाइनल एन्सर हुन्छ, यदि त्यो ट्रु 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 आउँछ भने त्यसलाई टोटोलोजी भन्छ। यदि फाइनल एन्सर चाहिँ फल्स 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 आउँछ भने त्यसलाई कन्ट्राडिक्सन भनिन्छ। यसको इक्जाम्पल ट्रुथ टेबलमै बुझिन्छ। पी अनि पीको नेगेसन, अब Pico disjunction with negation of P गरिन्छ भने के हुन्छ? True false false true, true र फल्स लियौँ नि त हामीले पीमा। अब ट्रुको नेगेसन फल्स भयो, फल्सको नेगेसन ट्रु भयो। अब यो दुईटाको डिसजङ्सन, डिसजङ्सन भनेको के थियो? अर थियो। अर भनेको हाम्रो कम्प्युटरको वेमा भन्नुपर्दा प्लस हो। अब एउटा मध्ये दुईवटा मध्ये एउटा मात्रै फल्स भयो भने हाम्रो डिसजङ्सनमा के हुन्छ भन्दाखेरि एउटा फल्स छ, अर्को त ट्रु छ नि त, ट्रु हुनुको कारणले ट्रु नै ट्रु हुने भयो। अब यो भनेको चाहिँ हाम्रो TAUTOLOGY टौटोलोजी भयो, किनकि सबै एन्सर ट्रुमा आयो। त्यस्तै अब यहाँ क्यू लगाऊँ, क्यूको negation true false false true लगाऊँ। अब यो दुईटाको चाहिँ हामीले कन्जक्सन गरौँ। कन्जक्सन गरौँ भने यो दुईटा मध्ये एउटा मात्रै फल्स भयो भने त कन्जक्सनमा त त्यो ओभरअल नै फल्स हुने भयो, फल्स। डिसजङ्सनमा एउटा मात्रै ट्रु भयो भने ओभरअल ट्रु हुन्छ। यता डिसजङ्सनमा त्यो हुन्छ भने कन्जक्सनमा चाहिँ दुईटा मध्ये एउटा मात्रै फल्स भयो भने ओभरअल फल्स हुन्छ। यो चाहिँ कन्ट्राडिक्सन। अब यसको एक्सर्साइजको कुरा गर्दाखेरि यहाँ ल्याङ्ग्वेजवाला जुन क्वेसन छ नि, यो चाहिँ सोध्दैन, सोध्दै सोध्दैन भन्दा पनि हुन्छ, सोधिहाले एक मार्क्समा सोध्छ एमसिक्यूमा। एमसिक्यूको भिडियो फाल्टै तरिकाले लिएर आउला। यहाँ हामीलाई सोध्ने भनेको जस्तै यो क्वेसन, यो हाम्रो कुन पब्लिकेसन हो, केइसी पब्लिकेसनको म्याथमेटिक्स बुकमा दिएको क्वेसन हेर्ने हो भने यहाँबाट सोध्ने भनेको यही ट्रुथ टेबलवाला हो, यानि कि 5 र 7 सोध्छ, जुन हामी अहिले गर्छौँ। अब सबै त नगर्दा नि हुन्छ, तर गर्दा पनि हुन्छ, ठिकै छ। 5 नम्बरबाटै थालौँ। सुरुको क्वेसनले भनेको छ हामीलाई negation of P is conjunction with Q भनेको छ। अब यसको ट्रुथ टेबल बनाउनु भनेको छ। ट्रुथ टेबल बनाउनु खासै गाह्रो केही पनि छैन, हामीले यसो गर्दा भइहाल्छ। पी भयो, अर्को क्यू भयो, सुरुमा लिने त यही हो। यसलाई पनि अब एउटा सजिलो तरिका हेरौँ। जस्तै सुरुको नम्बर जुन छ नि यसलाई ट्रु ट्रु फल्स फल्स, यो दुईवटावालामा त गाह्रो छैन, तिनवटावाला आएपछि सर्टकट तरिका सिकाउँछु म, तिनवटावाला क्वेसन पनि एकछिनमा गरिदिन्छु। अब यो ट्रु फल्स ट्रु फल्स लेख्दा भइहाल्छ। अब सुरुमा पीको नेगेसन चाहिन्छ हामीलाई, त्यही भएर पीको नेगेसन लेख्नु पर्यो। अब पीको नेगेसन लेखिराख्दाखेरि पीको नेगेसन भनेको के हो? ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। भनेको ट्रुको फल्स हुने भयो, ट्रुको फल्स हुने भयो, फल्सको ट्रु, फल्सको ट्रु हुने भयो। यो हाम्रो नेगेसन अफ पी चाहिँ कन्जक्सनसित कन्जक्सन गर्ने क्यूसँग भने यो दुईटाको कन्जक्सन गर्दाखेरि, कन्जक्सन भनेको हामीले के पढेको थियौँ? कन्जक्सन भनेको हामीले के पढेको थियौँ भने यदि हाम्रो दुईटै भ्यालु यानि कि दुईटै स्टेटमेन्ट चाहिँ, यानि कि सेन्टेन्स स्टेटमेन्ट चाहिँ यदि हाम्रो ट्रु हुन्छ भने मात्र हाम्रो रिजल्ट ट्रु हुन्छ, नत्र फल्स हुन्छ। भनेको यो दुईटा एउटा ट्रु छ एउटा फल्स छ भने फल्स हुने भयो। फेरि फल्स र फल्स छ भने फल्स हुने भयो। ट्रु र ट्रु छ यानि कि दुईटै ट्रु छ भने चाहिँ ट्रु हुने भयो। अब फल्स र ट्रु छ भने फल्स हुने भयो। यो भनेको हाम्रो ए नम्बरको सोलुसन थियो। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा हामीलाई के भनेको छ? पी र पीको डिसजङ्सन गर क्यूसँग अनि त्यसलाई नेगेसन गर भनेको छ। भनेको पी क्यू भनेको true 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 false false true false false. अब दुईटाको डिसजङ्सन गर्नु भनेको यदि हाम्रो कुनै पनि एउटा भ्यालु ट्रु हुन्छ भने त्यसको रिजल्ट ट्रु हुन्छ नत्र फल्स हुन्छ भनेर हामीले पढेको थियौँ। दुइटै ट्रु छ भने ट्रु नै हुने भयो, दुइटा मध्ये एउटा ट्रु छ भने पनि ट्रु नै हुने भयो, दुइटा मध्ये एउटा ट्रु छ ट्रु हुने भयो, दुइटै फल्स छ भने फल्स हुने भयो। अब यसलाई चाहिँ हामीले नेगेसन गर्नुपर्ने छ, पिभी क्यू। अब नेगेसन भनेको त ट्रुको फल्स, फल्सको ट्रु हो, यानि कि कम्प्लिमेन्ट भने जस्तै भयो, ट्रुको फल्स, ट्रुको फल्स, फल्स ट्रु, यति हो। अब अर्को क्वेसन छ हाम्रो डी नम्बरमा छ, सी नम्बर नर्मल छ, त्यो जसले पनि गर्छ गर्नु। P conditional Q biconditional conjunction P, sorry negation P disjunction Q। यो भनेको चाहिँ हाम्रो क्वेसन छ। यस्तै क्वेसन चाहिँ हो एक्जाममा आउने, यस्तो अनि प्रुभ गर्ने जुन एकछिनमा हामी गर्छौँ। यसको पनि सोल्युसन सुरुमा सरी पी र क्यू लेखौँ, true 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 false false true। अब के के चाहिन्छ हामीलाई भन्दा एउटा भनेको चाहिँ यहाँ नेगेसन दिएको छ भनेपछि पी, सरी यहाँ फल्स फल्स पनि हो, पीको नेगेसन निकालौँ भनेको फल्स फल्स ट्रु ट्रु हुने भयो। अब पी र क्यूको कन्डिसनल गर्ने हो भने, पी र क्यूको कन्डिसनल गर्ने हो भने के हुन्छ भन्दा यदि हाम्रो सुरुको भ्यालु चाहिँ ट्रु छ, सेकेन्डको भ्यालु फल्स छ भने फल्स हुन्छ, रको सबै चाहिँ हाम्रो ट्रु हुन्छ, यानि कि ट्रु र सुरुको ट्रु सेकेन्डको फल्स फल्स भयो, रको सबै ट्रु भयो। अब त्यसपछि हामीले डिसजङ्सन गर्नुपर्ने छ, नेगेसन अफ पी र नेगेसन अफ पीको डिसजङ्सन विथ क्यू गर्नुपर्ने छ। यो र योको डिसजङ्सन भनेको हामीले के भनेको थियौँ, अर हो। अर भनेको अरमा के हुन्छ भने यदि कुनै पनि एउटा भ्यालु ट्रु छ भने त्यसको ओभरअल एन्सर ट्रु हुन्छ नत्र फल्स हुन्छ। भनेको यो दुइटामा एउटा ट्रु छ ट्रु भयो, दुइटै फल्स छ फल्स भयो, ट्रु ट्रु छ ट्रु भयो, एउटा ट्रु छ ट्रु भयो। अब यो दुइटाको चाहिँ बाई कन्डिसनल निकाल भनेको छ। बाई कन्डिसनल, ओके, बाई कन्डिसनल भनेको के थियो भन्दा यदि दुइटै भ्यालु हाम्रो ट्रु छ भने ट्रु हुन्छ अनि फल्स छ भने पनि ट्रु हुन्छ या नत्र फल्स हुन्छ भनेको थियौँ। भनेको दुइटा मध्ये कुनै पनि एउटा भ्यालु एक, सजिलो तरिकाले भनौँ, दुईटा भ्यालु छ, दुईटा भ्यालुमा एउटा ट्रु छ एउटा फल्स छ, या एउटा फल्स छ एउटा ट्रु छ भने फल्स हुन्छ नत्र ट्रु हुन्छ। Same value equals to true otherwise false, true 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 false false true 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 true। अब यो भनेको ओभरअल एन्सर निक्ल्यो, सबै एन्सर ट्रु निक्ल्यो भनेपछि यो के रहेछ, टौटोलोजी रहेछ भनेर बुझ्नु पर्यो। अब आजको एउटा लास्ट क्वेसन गर्छौँ हामी, तिनवटा डिजिटवाला भनेको तिनवटा भेरिएबल भएको, जस्तै हाम्रो ई नम्बरमा रहेछ question, P disjunction with Q, oh sorry P conjunction with Q disjunction with Q conjunction R भनेको पी क्यू आर तिनवटाको चाहियो। अब यो तिनवटाको गर्दा सबभन्दा सजिलो तरिका, तिनवटाको लागि हामीले कतिवटा लिनुपर्छ, आठवटा लिनुपर्छ नि त। दुईवटाको लागि हामीले चारवटा लियौँ भने तिनवटाको लागि आठवटा, चारवटाको लागि 16वटा, हो त्यसरी नै बढ्दै बढ्दै जाने हो। भने पीमा ट्रु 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 चारवटा ट्रु लेखिदिने अनि फल्स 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 चारवटा फल्स लेखिदिने। अब क्यूमा दुईवटा ट्रु दुईवटा फल्स दुईवटा ट्रु दुईवटा फल्स। अब आरमा true false true false true false true false, यति लेखेपछि सजिलो, यो फर्मेट याद गर्न सजिलो छ। अब पी र क्यूको हामीलाई कन्जक्सन निकाल भनेको छ, पी कन्जक्सन क्यू गरौँ। कन्जक्सन भनेको हामीले धेरैचोटि भनिसक्यौँ, के थियो भन्दाखेरि यदि कुनै पनि एउटा मात्रै कुरा चाहिँ फल्स छ भने त्यसको एन्सर फल्स हुन्छ, ट्रु हुनको लागि चाहिँ दुइटै ट्रु हुनुपर्छ, भनेको ट्रु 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 भयो, फेरि ट्रु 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 भयो, true false false true false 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 true false false true false भयो, फल्स फल्स पनि फल्स भयो, फल्स फल्स पनि फल्सै भयो। अर्को छ हाम्रो Q conjunction with R. Conjunction अहिले भर्खर भनेको थियौँ, सेम त्यही हो, ट्रु र ट्रु छ ट्रु भयो, ट्रु र फल्स छ फल्स भयो, फल्स र ट्रु छ false, false false false, true र ट्रुमा ट्रु, ट्रु र फल्समा फल्स, फल्स र ट्रुमा फल्स, फल्स र फल्समा पनि फल्स। अब यो दुईटा निकालेको भ्यालुको के गरेर भनेको छ, डिसजङ्सन। अब डिसजङ्सन गर्नु पर्यो है।
ओके, डिसजङ्सन भनेको हामीले के भनेको थियौँ भने कुनै पनि एउटा भ्यालु, एउटा मात्रै भ्यालु ट्रु हुन्छ, कुनै पनि एउटा मात्र मिनिमममा पनि एउटा भन्नाले मिनिमममा पनि एउटा भ्यालु ट्रु हुन्छ भने चाहिँ त्यसको एन्सर ट्रु हुन्छ। फल्स हुनको लागि चाहिँ दुइटै या त भएभरको भ्यालु चाहिँ फल्स हुनु पऱ्यो। True true is true, true false is true, false false is false, false false is false, true false is true, false false false, false false भनेको तिनवटा ट्रु आयो र अर्को सबै फल्स आयो। यति हो हाम्रो। यसमा केही पनि बुझिएन ओरिएन भने कमेन्ट गर्नुहोला।